नमस्कार, म नेपाल माध्यामीक बिध्यालय ताराखोलामा छु। यहाँ अत्याधुनिक आइसिटी ल्याब को अवलोकन गर्ने अवसर मिल्यो है। र यसको यो कहाँबाट कसरी है यो बन्यो, यसको पृष्ठभूमि सबै प्रकाश सर यहाँको आदरणीय प्रधान अध्यापक, उहाँलाई थोरै यसको बारेमा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु है त सरलाई।
नमस्कार। यो चाहिँ कोरियन सरकारले विभिन्न देशहरूमा आइसिटी सम्बन्धी प्रोजेक्टहरू सञ्चालन गर्दै गर्दाखेरि नेपाल माध्यमिक विद्यालय पनि त्यसमा पर्न सफल भयो। यसमा महत्त्वपूर्ण भूमिका चाहिँ पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलको र यस विद्यालयका विद्यालय व्यवस्थापन समिति दिवस खत्रीको विशेष पहल कदमीमा चाहिँ यो कार्यक्रम यहाँ पर्न सफल भएको। नेपालमा चाहिँ यो तीनवटा विद्यालयमा छ, जस अन्तर्गत काठमाडौँको ज्ञानोदय माविमा एउटा, अनि पाल्पाको रामतुलसी माविमा एउटा र नेपालको के अरे बागलुङ ताराखोलाको नेपाल माविमा एउटा गरी तीनवटा विद्यालयमा कोरियन सरकारको यो प्रोजेक्ट सञ्चालनमा आइरहेको छ। र यसमा झन्डै झन्डै 5 देखि 6 करोडको लगानी गरेको छ कोरियन सरकारले। र यसमा हामीसँग अब तीनवटा आइसिटी स्मार्ट बोर्ड, त्यसपछि 37वटा ट्याब अनि विभिन्न फर्निचरहरू उपलब्ध गराएको छ। र हामीसँग यस्ता थुप्रै भौतिक सामग्रीहरू, फोटो खिच्ने ठाउँदेखि लिएर विद्यार्थीहरू बसेर पढ्ने कुर्सी टेबलहरू चाहिँ हामीसँग कोरियन सरकारले चाहिँ उपलब्ध गराएको छ। र यसमा चाहिँ विशेष गरेर कक्षा एकदेखि 5सम्मका विद्यार्थीहरू यहाँ आएर आफ्नो ट्याब लिएर पढ्छन्। र विशेष गरेर हामीले चाहिँ विज्ञान, गणित र अङ्ग्रेजी विषयमा फोकस गरेका छौँ 1देखि 5सम्म। नानीहरू खुसी छन्, यहाँ रमाई रमाई सिकिरहेको अवस्था चाहिँ छ। हामीले रुटिन बनाएर चाहिँ सञ्चालन गरेका छौँ। अब कोरियन सरकारले हामीलाई साथ दिएकोमा पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल र यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिवस खत्रीलाई विद्यालय परिवारले चाहिँ हार्दिक आभार प्रकट गरेको छ। यो कार्यक्रम यहाँ पार्न सफल भएकोमा धन्यवाद।
धन्यवाद सर।